ए यिनी त यहाँ पो बसिरहेको छ। छोरीलाई सहर पठाएबाट त बुढी घरै नरमाइलो भयो, यसो यताउता हिँडिरहन्थे, टिकटक बनाइरहन्थे है।
के गर्नु त, सधैँ हामीसँग राखेर पनि भएन। त्यही माथि हाम्रो गाउँमा धेरै पढ्ने स्कुल पनि छैन, फेरि छोराछोरीलाई नपढाए पछि दुःख पाउला।
त्यो त हो कि बुढी, भए पनि छोरी नहुँदा साह्रै नरमाइलो लाग्दो रहेछ, मलाई साह्रै न्यासो लाग्यो। अनि विकास खोइ त देखिँदैन त बुढी, कता गएछ?
साथीहरूसँग गाउँतिर घुम्न गएको होला नि, कहिले पो हो र छोरा घरमा बस्ने? उमेरै छ डुलेर र घुमेर खाने।
त्यस्तो भनेर कहाँ हुन्छ बुढी, छोरो बिग्रिने सब्रिने उमेर यही हो। अस्ति पिङमा खेलिरहेको देखेको थिएँ मैले।
छोराको उमेरै छ, खेलिहाल्छ नि, सँगै खेल्दैमा सँगै हिँड्दैमा के बिग्रिन्छ र?
होइन तैँले नबुझ्यौ कि मैले बुझाउन नसकेको तँलाई? आफू एक्लै खेलेको हो र भने?
को थियो त?
थियो नि एउटी मुसी, त्यो मुसीलाई पिङमा राखेर मच्चिरहेको थियो। ए साँच्चै मैले त सोध्नै बिर्सेको, रेखा कहाँ गएछ? घर फर्केर आउँदिन त, कि आफ्नै घर गएछ बुढी?
मलाई के थाहा त तपाईँको चेलीबेटी कहाँ जान्छ के गर्छ? म गोठालो बसेको छु र? अस्ति पसल पसल माग्दै हिँडेको देखेको थिएँ, गरी खाने खालको मान्छे भए पो।
होइन के भन्छ यसले? मेरो बहिनी माग्दै हिँडिछ अरे, अनि तैँले ल्याउन सकिनस्? के तैँले घरबाट आफै निकालेको होस्? मलाई शङ्का पो लाग्न थाल्यो।
त्यही त, सबै गल्ती मै माथि थुपार्नु, आफ्नो बहिनीको त गल्ती नै देख्दैन। आफ्नो बहिनीलाई यसो सम्झाउनु छैन, आफ्नो पहिला त खाइ खाइ, अब को कोलाई खाने हो अलक्षिणाले।
त पापीले अलिकति लाज शरम पनि लाग्दैन यस्तो भन्नलाई? के मेरो बहिनी जङ्गलको बाघ भालु हो मान्छे खानलाई? ज्वाइँ बितेपछि विधवा र बेसहारा भएकी छे, न त घरबाट राम्रो भयो न माइतीको माया पाए।
सबैको राम्रो हुनलाई त व्यवहार पनि राम्रो हुनु पर्यो नि। कसैको नभएको बहिनी तपाईँकै रहेछ, पूजा गरेर राख्नु अब।
हेर बुढी, म तँलाई दुई हात दसौँला जोडी बिन्ती गर्छु, मेरो विधवाई बहिनीलाई तैँले सौतनी आमाको व्यवहार नगर्दे। उसको सहारा भनेको तँ र म मात्रै हो। बरु म घरमा काम गर्ने मान्छे ल्याउँछु, तँ बसी बसी खालिस्, तर मेरो बहिनीलाई त्यस्तो अन्याय अत्याचार नगर्दे बुढी, प्लिज।
भइभरको मान्छे ल्याएर थुपार्नु, कमाइ समय सुखको छैन, खोलाको बालुवा ल्याएर उमालेर खुवाउने त होला नि।
त्यति साह्रै अलाछिन नलगा न बुढी, बाँचुन्जेल खाना लाउन पुग्ने गरी कमाइदिएको छु, अर्काको देशमा गएर पसिना बगाएर, बुझिस्?
त्यही अलिअलि सम्पत्ति हुने ज्याल त चुरीफुरी होला नि, त्यस पछाडि झोला बोकेर हिँड्नु पर्दा थाहा पाउला।
तँ जेसुकै भन्, जतिसुकै दुःख कष्ट परे पनि काठ थाप्ने त मै हुँ नि। म एउटा काम गर्ने मान्छे खोजेर ल्याउँछु र मेरो बहिनी पनि खोज्न जान्छु, र म बाँचिन्जेल मेरो बहिनीको लागि ज्यानै दिन तयार छु, बुझिस् तैँले? म हिँडेँ काम गर्ने मान्छे खोज्न। ठुलो कुरा गरिदिरहेको छु।
अब फेरि कुन चाहिँ नखर मौली लिएर आउने हो? काम गर्ने मान्छे ल्याउने हो कि आफ्नै कान्छी श्रीमती बनाएर ल्याउने हो? आजकलको लोग्ने मान्छेको भरै छैन।
दिदी, हजुर प्रमिलाको फुपू होइन र?
अँ हो नि, किन सोधेको बहिनी?
अनि हजुर त घरमा पनि बस्नुहुन्न रे। प्रमिलाले बाटोमा भेटेर घरमा लान खोज्दा मान्नु भएन रे, बरु मन्दिरमै गएर बस्छु भन्नुभयो अरे। किन दिदी हजुर घरमा नबस्नु भएको?
हेर बहिनी, एक छाक भात दिएन भने पालेको कुकुर त घर छोडेर हिँड्छ भने म त मान्छे हुँ। मलाई नै भाउजूले घरबाट निकालिदिएपछि फेरि म त्यही घरमा कसरी जानु, तिमी आफै भन त।
दिदी, यो स्वार्थी दुनियाँमा नारीको पीडा नारीले नै बुझ्दैन भने कसलाई के भन्ने? अनि हजुरको श्रीमान नभए पनि घरमा सासू ससुरा नन्द देवर हुनुहुन्छ होला नि, के हजुरलाई उता पनि राम्रो गर्नुहुन्न?
बहिनी, मेरो कहानी धेरै लामो छ। श्रीमान घरको एक्लो छोरा हुनुहुन्थ्यो। ससुरा मेरो बिहे नहुँदै बित्नु भएछ। श्रीमान पनि विदेशमै अस्ताउनु भयो। त्यसपछि सासूले पनि घरबाट निकालिदिनु भयो। सहारा खोज्दै माइतीमा गएँ। माइतीमा पनि बाआमा भएको जस्तो हुँदैन रहेछ। दाइले भदै भदिनाले माया गर्छन्, भाउजूले देखि सहनु भएन।
त्यही भएर मेरो बास मन्दिर र बाटोतिर बितिरहेको छ।
खोइ कसलाई के भन्नु, आफूलाई जन्म दिने बाबा आमा जस्तो दाजु भाउजू कहाँ हुन्छन् र? अँ साँच्ची, प्रमिला पनि काठमाडौँ पढ्न गएकी छे। घरमा काम गर्ने कुमारी पनि भाउजू कारणले भागेर गई। अब त माया गर्नुहुन्छ कि? हिँड्नु दिदी, म पुऱ्याइदिन्छु।
भइगयो बहिनी, दुःख नगर। मेरो एकमुठी सास रहन्जेल अरूले फालेको जुठो खाएर हिँड्छु। मरे भने कतै स्वर्गमा मेरो श्रीमानलाई भेट्छु कि।
दिदी, स्वर्गमा गएर आफ्नो मान्छे भेटिनु भए यो पापी संसारमा मान्छे किन रुँदै हिँड्नु पर्थ्यो? हरेस नखानु दिदी, कतै काम खोजेर काम गर्नुहोस्। एउटा विधवा नारीले पनि गरी खाँदो रहेछ भन्ने गराउनुहोस्। मेरो भनाइ यति हो। अहिले मलाई हतार छ, म गएँ दिदी।
बेबी, म तिमीलाई एउटा कुरा भनौँ?
अँ भन न बेबी, के कुरा?
भयो भन्दिनँ, तिमी रिसाउँछौ होला।
ल म किन रिसाउँछु, भन न के कुरा?
बसन्ती अहिले के गर्दै होली है? बिचरा तिमीलाई लास्टै माया गर्दो रहेछ। के गर्नु, तिमीले बालै दिएनौ
ल तिमीलाई थाहा छैन, हाम्रो जोडी देखेर डिप्रेसनमा परेको छ अरे, हस्पिटलमा उपचार हुँदैछ अरे अहिले।
बिचरा। अनि तिमीले चाहिँ किन सबै केटीलाई माया गर्दै छोड्दै हिँड्छौ भन त?
ए बेबी, तिमी पनि ल्याङ हान्छौ भनेको, कहाँ मैले माया गरेर छोडेको हो त? उसले पो माया गर्छ त मलाई, मैले त गर्दैन नि त। अनि
अनि तिमी चाहिँ किन बसन्तीलाई माया नगरेको त? राम्रै छ त।
राम्रोको कुरो होइन नि बेबी, माया गर्नुलाई त मन सफा हुनुपर्छ। पछाडिबाट हिर्काएर फोटो खिचेर साथीहरूलाई देखाउँदैमा माया हुन्छ र?
सरी बेबी, मलाई थाहा थिएन। अब चिन्ता नगर, तिमीलाई बसन्तीले कहिले पनि डिस्टर्ब गर्दैन।
किन डिस्टर्ब नगर्ने? तिमीहरूलाई अलिकति लाज लाग्दैन बिच बाटो बाटोमा दिउँसो अँगालो हालेर बस्नलाई?
होइन ए सुनिले, मेरो गर्लफ्रेन्डले चाहिँ अँगालो हालौँ कि काखमा राखौँ कि तँलाई के को टाउको दुखाइ यहाँ?
अनि तेरो गर्लफ्रेन्ड हो भन्दैमा बिच बाटो बाटो टिटिङ बस्न त भएन नि। बरु बिहे गरेर लैजा न, आफ्नै घरमा लगेर आफ्नै खाटमा राख।
ओ हेलो मिस्टर, तिमी को हो हाम्रो बारेमा बोल्ने? खुरुक्क आफ्नो बाटो लाग्छौ कि चप्पलको छाप राखिदिउँ?
तिमी जस्तै नारीहरूले गर्दा हो हाम्रो नेपालमा घटना घटाउनु भनेको। अन्त छोरी मान्छे भएर मलाई थर्काउने?
मेरो भाइ, तेरो भाषण बरु अरू कुनै बेला सुनाउँला, बरु म दुई हात जोड्छु, अहिलेलाई बाटो लाग।
हेरौँला कहिलेसम्म टिक्दो रहेछ तिमीहरूको चर्ती कला, कसैको नभएको माया प्रेमिनीहरूको।
कस्ता कस्ता छन् हौ तिम्रो साथीहरू, रिसै उठ्दो।
साथी होइन कि बेबी, भाइ हो। बच्चाहरूलाई के थाहा भनेको माया के हो भनेर।
खुब बच्चा, ज्यान हेर्दा आफूभन्दा ठुलो छ कति न।
भएको नि त बेबी, भाइ उता पुगिसक्यो, तिमी अझै रिसेर छौ, नरिसाउ न।
ओहो काका नमस्ते।
भाग्यमानी भाग्यमानी,
अनि कता काका टाढै हिँड्नुभयो के हो?
बच्चालाई के भनिराख्नु, यसो गाउँ डुलाउँ कि भनेर हिँडेको नि।
हो काका, म त बच्चै छु, तर हजुरको छोरा चाहिँ लट्ठा जवान भइसकेछ, बरु चाँडै बिहे गरिदिनु पर्यो।
के कुरा गरे बाबु तिमीले? मेरो छोराको बिहा गरौँ कि नगरौँ तिमीलाई के को चासो? तिमीलाई भतेर खान यति नै हतार भयो र भने।
तपाईँ चाहिँ त्यसै भनिराख्नु काका, कुन दिन तपाईँको छोरोले तपाईँको इज्जत माटोमा मिलाउँछ। अघि पनि दिउँसो दिउँसो बाटोमा केटीलाई अँगाल हालेर बसिरहेको।
अनि के भन्छौ बाबु तिमी? मेरो छोराले केटीलाई अँगाल हालेर बसेको छ अरे?
हो त काका, मैले अझ सम्झाउनु खोजेको, अझ उल्टो दुईजना भएर मलाई पो पिटुम्ला गर्छन्। अब मैले के भन्ने भन्नुहोस् त?
ए कुरा त्यस्तो पो, आज म त्यसको हात खुट्टाको मर्मत नगरी छोड्दिनँ। अनि कहाँ बसेछ बाबु त?
सिधै जानु न काका, बाटोमा भेटिहाल्नुहुन्छ हजुरले।
ल बाबुलाई धन्यवाद, अहिले म गएँ।
बुढोले आज छोरोको राम्रै मर्मत गर्ने भयो। आह जेसुकै गरोस्, मलाई के मतलब।
बेबी अब जाउँ, फेरि बाबाले खोज्दै आउनुभयो भने अस्तिकै पारा होला।
एकछिन बस्न छोरा, गफ सकिएकै छैन। तँलाई बदमास, तँ जति सम्झाउन लागेन है। घरमा काम गर्ने मान्छे छैन, बहिनी सहर पढ्न गएको छे, फुपू हराएको नि यत्रो दिन भइसक्यो। यसो फुपू खोज्नलाई सहयोग गर्ला भनेको त यसरी बाटो बाटोमा केटी लिएर लठैँदै हिँड्न तँलाई लाज लाग्दैन? अनि नानी के हो तिम्रो पारा? तिम्रो काम छैन यसरी बाटो बाटोमा केटा मान्छे यसरी एकान्तमा बस्नलाई?
अङ्कल, हामी एकअर्कालाई माया गर्छौँ अनि भेट्दैमा के बिग्रन्छ र?
तिमीहरू पढ्ने बेलामा चाहिँ यसरी खोल्चा खाल्चा कुना काप्चा खोज्दै हिँड्ने, अनि पछि बाआमाले मलाई पढाएन भन्न अप्ठ्यारो लाग्दैन है तिमीहरूलाई?
खै त मलाई पढाउनु भएको, बरु बहिनीले पढ्नलाई सहर पठाउनु भयो।
ए हजुर राजालाई मैले पढाइनँ, लट्ठी पनि कहाँ गएको छ यसलाई म अहिले पढाउँछु कि। भागेर कहाँ जान्छस्? भरे घर त आउलास्, अनि थाहा हुन्छ तेरो माया प्रेमको भूत कस्तो हुन्छ भने पख आउलास् भरे।
फेरि रुँदै बसेको छ त, गएर सोध्नु पर्यो के भएछ। बहिनी के भयो तिमीलाई, कहाँबाट आयो कि भन त?
दिदी, म साह्रै बिचल्लीमा परेको छु, मलाई सहयोग गरिदिनु न, धर्मै हुन्छ। मेरो आफ्नो भन्ने कोही पनि छैन।
भन न के सहयोग गर्नु पर्यो, मैले सक्ने सक्दो सहयोग त गरिहाल्छु नि।
म धेरै ठाउँ काम खोजी हिँडेँ। यो दुनियाँ साह्रै स्वार्थी रहेछ, इज्जत लुट्न मात्र खोज्दा रहेछन्। तर आफ्नो शरीर बेचेर होइन, पसिना बेचेर जस्तो सुकै काम गर्न पनि तयार हुन्छु दिदी।
हेर बहिनी, बुबा आमा बाहेक यो दुनियाँमा आफ्नो मान्छे कोही हुँदैनन्। हिँड मसँग, काम पायो भने बुझेर लगाइदिउँला, काम नपाउनु जेसम्म मैसँग बस, हिँड जाऊँ।
हुन्छ दिदी, हजुर त मेरो लागि भगवान बनेर आउनुभयो। हजुरको यो गुण म कुनै जुनमा पनि तिर्न सक्दिनँ।
त्यस्तो होइन बहिनी, नारी भएर अर्को नारीलाई बुझ्नुपर्छ सबैले। हिँड जाउँ। काका नमस्ते।
भाग्यमानी हुनु नानी।
अनि टाढै लाग्नुभयो काका?
म यसो गाउँ डुलाउँ कि भनेर परिन्छ, अनि उहाँ नानी चाहिँ को हुनुहुन्छ मैले चिनिनँ नि।
ए बहिनी साह्रै दुःख पाएर रुँदै रहेछ, यसो काम खोजेर लगाइदिउँ कि भनेर सँगै लिएर आएको काका।
हो काका, यो संसारमा मैले जस्तो दुःख अरू कसैले पाएको छैन होला। यो संसारमा आफ्नो भन्ने कोही छैन। काम खोज्न जाँदा काम गर्नुभन्दा पहिला आफ्नो शरीर सुम्पिन पर्दो रहेछ।
भयो नानी, योभन्दा बढी नभन। मैले पनि बुझेको छु नारीको पीडा। यो स्वार्थी दुनियाँ यस्तै हो नानी। अनि अर्को कुरा सुन त नानी, तिमी मेरो घरमा काम गर्छौ?
हुन्छ काका, मैले जानेको काम गरिहाल्छु नि।
हुन्न काका, तपाईँको बहिनी रेखा अघि बाटोमा पागल जस्तै भएर हिँडिरहेको मैले भेटेको थिएँ। के थाहा यो बहिनीको हालत पनि त्यस्तै हुने हो कि?
परमेश्वर नानी, तिमीले मलाई गलत सोच्दैछौ। मेरी बहिनीलाई मैले घरबाट निकालेको होइन। उसलाई के कुरामा चित्त बुझेन, ऊ आफै घर छोडेर गएको हो। र म बहिनीलाई पनि खोजेर ल्याउँछु। अब त्यस्तो कहिले पनि हुन दिन्न। र यदि नानीलाई काम चाहिएको छ भने म मेरो घरमा राख्छु।
मैले के भन्नु र काका, बहिनीलाई पनि काम चाहिएको छ, त्यसो भए लिएर जानुहोस् न। तर पछि मैले उसलाई अघि भेटेको हालतमा देखेँ भने फेरि राम्रो हुँदैन नि।
तिमीलाई काकाको विश्वास लाग्दैन र नानी? म त्यस्तो हुन दिन्न नानी। अनि नानी, तिमी मेरो घरमा काममा जान्छौ र? मेरो घरमा श्रीमती चाहिँ छुच्ची छ। म तिमीलाई काम पनि दिन्छु, खाना बस्न पनि दिन्छु र म तिम्रो राम्रो पालन पोषण गर्छु र तिमीलाई म छोरी जस्तै बनाएर राख्छु नानी। तर उसको कुरामा कहिले पनि मन नदुखाउनु, म छु, विश्वास गर मलाई।
हुन्छ काका, गाली त सबैले गरिहाल्छन् नि, म सहन्छु, मलाई काम दिनुहोस् काका।
ल काका, त्यसो भए लिएर जानुहोस्, अहिले मलाई हतार छ। बहिनी तिमी काकासँग जाऊ, राम्रोसँग काम गर है।
हस् दिदी, कहिलेकाहीँ भेट्न आउँदै गर्नु है।
भइहाल्छ नि बुनु, मेरो घर नजिकै हो, भेट भइहाल्छ नि।
ल परमिसा, तिमी पनि जाऊ, म पनि नानीलाई घरसँग छोडेर मेरो बहिनी रेखालाई खोज्न जान्छु है त। आऊ नानी, हिँड मसँग।
हुन्छ काका, बाई बुनु। बाई दिदी।
बेबी, तिम्रो बाबा त हामी जहाँ बस्यो त्यहीँ आइपुग्नुहुन्छ त, कस्तै होला के गर्छ हाम्रो बारे?
खै बेबी, त्यो त मलाई पनि थाहा भएन, बाबा टुप्लुक्कै आइपुग्नुहुन्छ।
यही पारा हो भने हाम्रो सम्बन्ध पनि धेरै दिन टिक्दैन जस्तो लाग्यो, कि भागेर बिहे गरौँ?
आए बेबी, मुखमा जे आयो त्यही नबोल न, हाम्रो सम्बन्ध छुट्नु भएन, अनि बिस्तारै बिहे पनि गरौँ नि। के को हतार भन त?
खै मलाई त शङ्कै लाग्न थाल्यो। ल ल, अहिले मलाई अलि हतार छ, तिम्रो बाबा पनि फर्केर आउने बेला हुन लाग्यो होला, अहिले छुटौँ है त।
ए ल ल बेबी, म पनि घर जान्छु, तिमी पनि घर जाऊ है। ल बाई
हस् हुन्छ, बाई।
बाई।
अनि नानीको नाम चाहिँ के हो नि?
मेरो नाम कुमारी श्रेष्ठ हो काका।
ए जाति भयो नानी, पहिला मेरो घरमा काम गर्ने नानीको नाम नि कुमारी थियो। तिमी ढुक्क भएर काम गर्दा हुन्छ, कुरा बुझ्यौ? त्यस्तो कुरा केही उ भयो भने तिमीले मलाई भन है, ढुक्क भएर काम गर्नु, म तिमीलाई छोरी जस्तै बनाएर राख्छु है नानी।
विकास, त कहाँ गएर आएको यति बेलासम्म?
हजुर मम्मी,
बिहानै निस्केको मान्छे।
घरमा मात्रै कति बस्नु भनेर यसो गाउँतिर डुलेर आएको नि मम्मी।
तेरो बाबा रिसले फुइ फुइ परिरहेछ, धेरै गाउँ रुलेर नहिँड, हात खुट्टा भाँचेर राख्ला नि फेरि।
आए मम्मी, बाबा सधैँ त्यस्तै हो, भोक लागिरहेछ, केही खानेकुरो पाकेको छ कि छैन, बरु खानु पर्यो।
खाना पाकिरहेछ, हिँड भित्र।
बुढी, ए बुढी,
किन के भयो फेरि? ल को नानीलाई लिएर आउनुभयो फेरि?
यी नानी कुमारी हुन्, यी नानी कुमारी हुन्। आजदेखि हाम्रो घरमा काम गर्न आएकी। अनि कुमारी, यिनी यो घरको मालिक नि, मेरो श्रीमती, ऊ मेरो छोरो।
काकी नमस्ते।
ए नमस्ते।
दाइ नमस्ते।
नमस्ते।
नानी, तिमीलाई के के काम गर्न आउँछ नि?
काकी, हजुरहरूले जस्तो काम अह्राउनुहुन्छ त्यस्तै गर्छु।
हेर कुमारी, काम त खासै हुँदैन, काम इमान्दारी त हुनु पर्यो, राम्रोसँग काम गर। मम्मी अलिक छुच्ची हुनुहुन्छ, नरिसाइकन काम गर है।
हस् दादा, म नरिसाइकन काम गर्छु, हजुरहरू ढुक्क हुनुहोस्।
अब यहीँ बाटामै बसेर गन्थन गर्ने हो कि कुमारीलाई भित्र पनि लाने हो? ल अब कुमारीलाई राम्रोसँग सम्झाएर काम लगाउनु। अनि मासैको सवारी कतिखेर भयो?
अघि नै आएको, किन कराइराख्नु भएको?
त त ठिक्क पार्छस् नि, जहिले पनि छोराकै ओठ ढाक्छेस्, तैँले गर्दा त बिग्रेको छोरो। ल नानी तिमी पनि अब जाऊ, यसो के सोध, कसरी काम गर्ने सिक। म चाहिँ गएँ मेरो बहिनीलाई खोज्न। ल जाऊ नानी।
हेर कुमारी, घर हाम्रो यही हो, अलि राम्रोसँग काम गर्ने। अनि अर्को कुरा, हामीले जे जे भने पनि काकालाई पोल्लाउने होइन नि फेरि, बुझिस्?
हस् काकी, म काकालाई बोलाउने काम गर्छु।
ल राम्रोसँग काम गर्ने, हिँड्छ र भित्र।
बहिनी,